नमस्कार, कागेश्वरी मनोहराको कागको प्रतिमा भएको स्थलमा आइपुगेका छौँ। यो गागल फेदीको पनि गागलमा होइन, माथि उच्च स्थानमा रहेको छ र यसमा एक दशकभन्दा लामो समयदेखि यसको संरक्षण, सम्वर्धन, यसको सरसफाइ र यहाँ आउने आगन्तुकहरूलाई यसका विषयमा जानकारी गराउने एकजना अग्रज हुनुहुन्छ, उहाँसँग म चिनजान गर्छु। नमस्ते हजुर।
नमस्ते हजुर।
शुभ नाम यहाँको?
मेरो?
हजुर।
मेरो जयबहादुर तामाङ।
जयबहादुरजी, तपाईँ 72 सालदेखि यहाँ हुनुहुन्छ होइन?
हजुर।
यो कसरी यो संरचनासम्ममा निर्माणमा आइपुग्यो?
यो हजुरको यो कसरी भनौँ, अब यो बाटो बनाउँदादेखि नै पनि हो, कागेश्वर मन्दिरको थापना पनि सुरु गर्नुभयो, त्यहीदेखि नै हो।
तपाईँले बुझेअनुसार यसको किंवदन्ती चाहिँ के हो?
यो कागको?
कागको।
कागको बारेमा।
हजुर।
यो हजुरको यो काग त अब यो यमराजको सेना रे चिठी ओर्दो गर्ने भन्छन्।
ए।
भन्दो रहेछन्, मैले चिठी च्यापिरहेको छ।
त्यही भएर मुखमा चिठी छ नि त। अनि अरू?
अरू हजुरको अब यो काग राखेको बारेमा होइन फेरि।
हजुर।
काग राखेको बारेमा अब 71 सालसम्म काग थियो मन्दिरमा।
ए, मन्दिरमा थियो तल?
तल मन्दिरमा जत्रो काग उत्रै।
ए, सानो काग जत्रै।
सानो काग जत्रै। अनि 72 सालमा त भुइँचालो आयो, त्यही सालमा काग छैन।
छैन, भत्कियो।
मन्दिरमा। अब कहाँ हरायो, कहाँ बेचेर खायो, के गरे भनेर सबै खल्लाबल्ली भयो। ल गाउँले सबैले सुन्यो, हाम्रो इज्जत गयो त। अब के गर्ने, अब काग बनाउने कि नबनाउने, अभिभावकहरू त साह्रै भयो ऊ भन्नुभयो भनेको। अनि पछिबाट मेला सकेर अनि सबै दाजुभाइ जम्मा भएर नेताज्यूहरू पनि अब काग के गरेर बनाउनु त, अब मागेर बनाउने कि चन्चो उडाएर बनाउने कि छलफल त भयो नि। त्यहाँबाट चाहिँ नि अनि अब चन्चो होइन, कबाडी सङ्कलन गर्ने, अनि काग चाहिँ जसरी नै बनाउनुपर्छ।
यो ढलोटको हो?
यो अष्टधातु भन्छ हजुरको। यो सिमेन्टी नि होइन, फलाम पनि होइन, सिल्भर पनि होइन, यो अष्टधातु भने चाहिँ तामा, पित्तल, सुन, चाँदी, ढलोट।
सुन पनि छ?
सुन 2 तोला छ रे हजुर।
ए, 2 तोला छ। यो कति टनको होला?
यो 2 टन।
2 टनको छ।
हजुर।
यसमा अग्रसरता चाहिँ सबैभन्दा अग्रणी भूमिका कसले खेल्नुभयो हो?
यो पहिला?
यो बनाउनुपर्छ, यहाँ हुनुपर्छ यो।
पहिला सुरुमा हाम्रो नेताजीहरू पनि हो, हाम्रो देवकुमार लामाजी, नेताजीहरूले सुरु गरेको।
रामेश्वर खनाल।
रामेश्वर फुयाल।
फुयाल, रामेश्वर फुयाल हो।
हजुर।
रामेश्वर फुयाल त यहाँको प्रतिनिधि पनि
हजुर। हाम्रो नेता।
अहिले चाहिँ चहलपहल के के हुन्छ यहाँ?
अहिले हजुरको चहलपहल अब घुम्न आउनेहरू, पिकनिक खानेहरू हुन्छ। अनि त्यहाँबाट
वनभोजमा त यहाँ हप्ता दिन अगाडिदेखि नै मान्छेले पूर्ववत रूपमै बुक गर्नु पर्दो रहेछ नि त, 2 हप्ता अगाडिदेखिको।
कहाँ 2 हप्ता, 1 महिना 1.5 महिना अगाडि नै त गर्नुपर्छ। अब त सिजन गयो अहिले होइन। अब आउने अब जब दसैँ तिहार सक्छ, देउसी भैलो कार्यक्रमको चाहिँ नि ऊ आउँछ, कार्तिकदेखि सुरु हुन्छ फेरि।
कार्तिकदेखि चैतसम्म?
जेठसम्म।
ए, वैशाख जेठसम्म। बाफरे, कति लामो त। एकपटकमा कतिवटा समूहसम्म यहाँ वनभोज खान आउँछन्?
एकपटकमा हजुरको त पहिले त थुप्रो हुन्थ्यो, 20-25 जनाको ग्रुप हुन्थ्यो।
20-25वटासम्म समूह हुन्थ्यो।
हजुर। अनि यो अब जम्मा 7 वटा छ स्पट, 7वटा नअटेर यो चौरतिर, बाटोतिर कता कता बसेर खानु
छेउछेउमा त यहाँ रिजोर्ट पनि खुल्याएर छन् नि अहिले।
छ, छन्, छन्।
रात बस्न मिल्ने पनि छन्? कतिजनासम्म बस्न मिल्छ?
अब त्यो त अब 10-12 जना त्यत्तिकै। ऊ यहाँ 2-3 वटा छ रिसोर्ट पनि। 50-60 जनासम्मलाई नै हुन्छ बाँडेर।
धेरै त यहाँ साँझ आउँछन् अनि राति फर्किन्छन् कि बस्छन् पनि?
राति कुनै बस्छन्, कुनै फर्किन्छन्।
यो कुन बाटो भएर आउनुपर्छ? कतिवटा बाटो छन् यहाँ आइपुग्न?
हाम्रो यहाँ बाटो मेन चाहिँ यो ब्रह्मखेलबाट छिर्नुपर्छ, मेन सिधो बाटो त्यही हो।
ब्रह्मखेल भनेको चाहिँ साँखु जाने बाटो, मूल बाटो, जोरपाटी र साँखुको बिचमा छ नि, थलीभन्दा अलि अगाडि।
हजुर, हजुर। जोरपाटी थली हुँदै डाँची, डाँची हुँदै नाइबाटी, नाइबाटी हुँदै ब्रह्मखेल।
ब्रह्मखेलबाट?
ब्रह्मखेलबाट माथि छिर्नुभयो भने सिधा आइपुग्नुभयो। अनि यहाँ आइपुग्ने बाटो त सुन्दरजलबाट नै आइपुग्छ, यो भद्रवास आलबोटबाट पनि आइपुग्छ, यो हाम्रो पहिलाको मेन रोडै भयो, यो सानगाउँबाट पनि आइपुग्छ।
चिसापानीतिरबाट पनि आइपुग्छ।
सबै ठाउँ।
तर मूल बाटो मोटर नै आइपुग्न मिल्ने, कालो पत्रे गरेको, अझ ढलान गरेको।
यो ब्रह्मखेलको बाटो हो।
ब्रह्मखेलकै हो।
एकदम सिधा बाटो।
ब्रह्मखेलबाट यहाँसम्म आइपुग्न कति बेर लाग्छ?
ब्रह्मखेल होइन कि थलीबाट 13 मिनटमा तल चोकमा आइपुग्छ, चोकबाट 14-15 मिनटमा यहीँ आइपुग्छ।
आइपुगिन्छ सुई सुई होइन।
हजुर।
यसको विषयमा चाहिँ विशेष गरी यो काग भनेको चाहिँ खबरको संवाहक पनि हो।
हजुर, चिठी ओहोरदोहर गर्ने।
र चिठी ओहोरदोहर गर्ने।
हजुर हजुर।
कालगतिका कारणले कालको मुखमा नपुगोस्, खबर चाहिँ उसले असल असल र सही सही खबर पुऱ्याओस् भन्नका लागि पनि यहाँ कागेश्वरीमा चाहिँ कागको दर्शन गर्न आउने गर्छन्।
हजुर हजुर।
अनि अर्को यसको किंवदन्ती चाहिँ के रहेछ भने गोसाइकुण्डको दर्शन गर्न गए पश्चात त्यसलाई अझ पुण्य प्राप्त होस् र त्यो पूर्णता चाहिँ किन हुन्छ भन्दाखेरि यो कागेश्वरी महादेव छ यहीँ आसपासमा, जहाँ तपाईँले भनेअनुसार 2072 सालमा काग पनि विराजमान थियो।
हजुर। हजुर हजुर। हजुर।
त्यो कागले चाहिँ गाउँभरिको दुध चाहिँ ल्याउने र दुध चाहिँ कागेश्वर महादेवमा चढाउने।
चढाउने।
चढाउन थाले पछाडि यो त यति पावन र यति पवित्र ठाउँ रहेछ, त्यसैले गर्दाखेरि गोसाइकुण्डको दर्शन गर्ने पूर्णता चाहिँ यो कागेश्वरीमा फेरि दुध चढाए पछाडि मात्रै पूर्णता हुन्छ भन्ने मान्यता पनि छ।
हजुर हजुर। जल चढाउन आइपुग्नुहुन्छ, उहाँहरूको जल लिएर यहाँ कागेश्वरीमा जलै चढाउने।
ए जलै चढाउने।
गोसाइकुण्ड जानु भएपछि जल लिएर जसरी कागेश्वरी मन्दिरमा आइपुगेर चढाउनै पर्ने थियो, अहिलेसम्म नै छ नि।
यो बन्नुभन्दा अगाडि त यो त निर्जन थियो होला होइन?
यो बन्नुभन्दा अगाडि तपाईँको यो बुर्जा मात्रै थियो, डन्डीहरू निस्किरहेको थियो।
यो मान्छेहरू के आउँथे र? बुर्जा पनि त पछि त बनाएको होला नि।
पहिले बनाएको हजुरको त्यो यो पछि वाल लगाएको बाहिरपट्टि नत्र सिमेन्टीको थियो सबै।
ए यो त उद्यान पनि छ नि, यो चाहिँ तपाईँले संरक्षण गर्नुहुन्छ?
यो हजुर हजुर, मैले रेखदेख गर्छु।
यो बुट्यान बनाउने, यसलाई यसरी सजावट गर्ने, गोलाकार गर्ने सबै तपाईँले गर्नुहुन्छ?
यो त अर्कै लाउँछ।
ए माली आउँछ।
अर्कै।
तपाईँले चाहिँ यहाँ सरसफाइ गर्ने?
मैले सरसफाइ गर्ने, अब टोइलेट सोइलेट खोलिदिने, बन्द गरिदिने, सफा गर्ने, त्यही हो।
मासिक पारिश्रमिक कति छ?
छैन, थोरै छ तपाईँको, 10,000 दिन्छ जम्मा, दिनको 330 रुपियाँ पर्छ।
अनि खाने बस्ने आफ्नै घर यहीँको होला नि त तपाईँ खाने?
आफ्नै मैले अब तल थोरै यहीँ मुनि।
जे भए पनि त आफ्नै ठाउँको स्थानीय ठाउँको पर्यटनका ठाउँमा काम गर्न पाइयो नि होइन, प्रचार गर्न पाइयो हो र?
त्यही त। अनि के अरे म बस्दिनँ, अब मलाई पुग्यो, थोरै भयो तलब भनेको भाइ भन्छ, हेरे हेरे।
हुन्छ होला। यहाँ आउन चाहनेहरूलाई तपाईँ के भन्नुहुन्छ? किन आउनुपर्ने? यहाँ आएपछि के सन्तोष मिल्छ?
सन्तोष त सबै कुरो मिल्छ नि तपाईँको। अब पिकनिकहरू आउनेहरूले पनि राम्रै कुरो गर्नुभएको छ, मैले पनि नराम्रो बोलेको छैन, राम्रै छ नि, भन्नु नि भएन नि।
नराम्रो त किन भन्नु पर्यो र आफ्नो ठाउँमा?
अनि आफ्नो ठाउँमा पाउन
यो ठ्याक्कै शिवपुरी राष्ट्रिय निकुञ्जको फेदीमा,
यो त बाहिरै पर्छ, ऊ राष्ट्रिय निकुञ्ज ऊ त्यो खानेपानीको पछाडि जाली तार छ त्यो उतापट्टि।
त्यो घेरादेखि उतापट्टि, जे होस् यो बस्तीको ठ्याक्कै सङ्घारमा भनौँ न, गागल भन्छ यसलाई।
हजुर, मेन गागल, अनि त्यहाँबाट तल गाँसेपछि गागल फेदी। जब
कुनै बेला यो कागेश्वरी मनोहरा नगरपालिका बन्नुभन्दा अगाडि त यो धेरैवटा गाविस थिए नि।
पहिले त गाउँ गाउँ बिच नै थियो नि, यो 9वटाको एउटा गाविस भनौँ न।
9वटा गाविस। 9वटा गाविसमा के के पर्थे?
अहिले यो गागल, यो 3 नम्बर 1 नम्बर गागल भने यो त 2 नम्बर, उता 3 नम्बर, यता 8 नम्बर 7 नम्बर भनेर गन्थ्यो त।
मूलपानी, गोठाटार होइन, थाली, साँखु सबै यसैमा छ।
मूलपानी त पछि गएको छ तपाईँको, हाम्रो यहाँको लागि त।
यस्तो 9वटा म सम्झाइन्छु।
हजुर, के के छन् 9वटा?
गागलफेदी, आलापोट, भद्रवास, डाँछी, मूलपानी अनि
गागलफेदी, आलापोट, भद्रवास, डाँछी, मूलपानी, गोठाटार, 6वटा।
यो पछिको यो
9वटा।
यो
6वटा पुग्यो त।
अनि यस्तो हो, मूलपानी र गोठाटार अनि यो चाहिँ दुई दुईवटा भएको हो नि त।
ए दुईवटा मिसेर हो
डाँछी 4 र 5 भयो, मूलपानी 6 भयो, अनि गोठाटार 7 8 9।
हो।
थली 5 नम्बर।
5 नम्बर चाहिँ थली। अब यो त काठमाडौँ
कागको यति विशाल प्रतिमा होइन, 2 टनको भनेपछि 2000 किलोको प्रतिमा। यो सङ्कलन पनि स्थानीयहरूको खेर गएका सामग्रीहरू, सञ्चित भएका सामग्रीहरू, किनभने सबैको अपनत्व होस् हुन सकोस् भनेर पनि होइन।
हजुर हजुर।
कहिले कहिले मेला लाग्छ यहाँ?
मेला कागेश्वरी मेलामै लाग्छ भदौमा।
कहिले लाग्छ त्यो? भदौ भनेको जनै पूर्णिमामा?
जनै पूर्णिमा अगाडि तपाईँको भदौमा अब पहिलो हप्ता हुन्छ कि दोस्रो हप्ता हुन्छ कि चौथो हप्ता हुन्छ कि अथवा लास्ट हप्ता हुन्छ, भदौ महिनामा अनिवार्य कागेश्वरी मेला हुन्छ।
भदौको अष्टमीमा भन्नु न,
अष्टमी त्यही त,
भदौ अष्टमीमा,
भदौ अष्टमी, दसैँको अष्टमीको ठ्याक्कै एक महिना अगाडि,
कति हप्ता कुन हप्तामा पर्छ?
एक महिना अगाडि,
एक महिना अगाडि बस।
दसैँको अष्टमीको एक महिना अगाडिको अष्टमीमा त्यसरी भन्नुपर्छ नि।
कृष्ण पक्ष, भाद्र कृष्ण पक्ष अष्टमीमा,
अष्टमी।
त्यसको आश्विन कृष्ण पक्ष महाअष्टमी चाहिँ महाअष्टमी भयो।
अष्टमी भयो, त्यसको ठ्याक्कै एक महिना अगाडि। अनि महोत्सव भनेर
हजुर थापाजी आउनु न, केही थप केही भन्दै हुनुहुन्छ?
यस्तो यो चाहिँ घर घरै बाटो खड्कुला, गाग्री अनि तामा र पित्तलका खेर गएका सामानहरूलाई चाहिँ घर घरै गएर उठाएर घर घरै गएर सहयोग मागेर गालेर बनाएको
गालेर
बनाएको।
त्यसरी हो। त्यो चाहिँ खेर गएकी। अनि यहाँ चाहिँ अब मुख्य कागेश्वरी मन्दिर त तल हो धाम, तर यहाँ मेला लाग्ने चाहिँ तपाईँको यो दसैँको अष्टमीको ठ्याक्कै एक महिना अगाडिको भदौ अष्टमीको दिन चाहिँ मेला लाग्छ र विशेष गरी भक्तपुर, सिन्धुपाल्चोक, नुवाकोटका चाहिँ दर्शनार्थीहरू चाहिँ यहाँ आउनुहुन्छ। अझ विशेष गरी भक्तपुरको बढी आउनुहुन्छ। र यो किंवदन्ती अनुसार चाहिँ कौवाले हामीलाई छोयो, हक दियो भने चाहिँ हामीलाई दशा लाग्छ भनेपछि त्योबाट पार पाउनको लागि चाहिँ
भक्तपुरको बढी।
मोचन।
ती मोचन पाउनको लागि चाहिँ त्यहाँ कागेश्वरीमा आएर दर्शन गरेपछि त्यहाँबाट चाहिँ मोचन पाइन्छ भन्ने एउटा छ भने अर्को चाहिँ तपाईँको यता गोसाइकुण्ड गइसके पछाडि त्यहाँको जल चाहिँ पशुपतिनाथमा र यहाँ अर्को जल चाहिँ यहाँ कागेश्वरीमा नचढाइकन त्यो त्यहाँ गएको चाहिँ पुण्य प्राप्त हुन्न भन्ने छ। अनि तेस्रो चाहिँ त्यहाँ चाहिँ कौवाले लगेर सधैँ पातमा दुध चढाइरहेको अनि के छ भनेर हेर्दाखेरि चाहिँ त्यहाँ कागेश्वरी महादेव चाहिँ त्यहाँ प्रकट हुनुभएको भन्ने चाहिँ सबभन्दा पुरानो किंवदन्ती चाहिँ त्यो छ।
प्रकट हुनुभयो। हुन्छ राजकुमार थापाजी र सँगसँगै तामाङजी, तपाईँले यहाँ साँच्चीकै राम्रो मालीको रूपमा काम गर्नुभएको छ।
हजुर नमस्ते।
पैसा कम हुन्छ बढी हुन्छ, तर आफ्नो स्थानीय ठाउँको यो पर्यटकीय स्थलको यसरी सम्वर्धन, संरक्षण र सँगसँगै प्रचार प्रसार गर्न पाइएको छ।
हजुर हजुर हजुर
तपाईँ त यसको त राजदूत हो, गुडविल एम्बासाडर भन्छ होइन?
हजुर
तपाईँको फलोस् फुलोस्, यो ठाउँको अझ उन्नति होस्, प्रगति होस्।
हजुर
कागेश्वरी मनोहरा जहाँ अघि उहाँले भने जस्तै ब्रह्मखेलबाट आउन सकिन्छ। तपाईँ चाबेलबाट जोरपाटी हुँदै, मूलपानी हुँदै, थली हुँदै साँखु जाने बाटोमा बिचमा ब्रह्मखेल पर्छ र ब्रह्मखेलबाट करिब 5 किलोमिटर उत्तरमा, अझै माथि पर्ला, 5 किलोमिटरको हाराहारीमा तपाईँ कागेश्वरी महादेवको मन्दिर योभन्दा 1 किलोमिटर अलिकति दक्षिण पश्चिममा पर्छ भने यो उचाइमा जहाँबाट चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज सुरु हुन्छ, यसको सिमाना छेउमा यहाँ उद्यान पनि बनाइएको छ। यो उद्यान मात्रै होइन, यो छेउछाउमा चाहिँ 5-7वटा रिजोर्टहरू पनि छन्। त्यो रिजोर्ट मात्रै होइन, आवासीय रूपमा तपाईँ बसोबास पनि गर्न सक्नुहुन्छ। चिसो हावापानी, प्राङ्गारिक खाना र यो उद्यान अब अहिले त झन् श्रव्य दृश्यको माध्यम भएका कारणले तपाईँ टिकटक बनाउन, रिल्स बनाउन, सर्ट्स बनाउन पनि काफी मात्रामा यहाँ आउन मिल्छ। बडा सुन्दर ढङ्गबाट यसलाई सजाइएको छ। 2071 सालबाट निर्माण थालिएर 2076 सालमा यो उद्यान पूर्ण रूपमा सम्पन्न भएको छ। म पहिलोपटक आएँ, आइपुग्दा म मात्रै डुलौँ होइन, तपाईँहरूलाई पनि देखाउँ जस्तो लाग्यो र तपाईँहरूलाई पनि म कागेश्वरी मनोहरामा आइपुग्न र कागेश्वरी महादेव मन्दिरको दर्शन गर्न र काग, यो चाहिँ यमराजको प्रतीकको रूपमा खबर सम्भाग कागलाई पनि हेर्न, दर्शन गर्न आउन सक्नुहुन्छ।
हजुर।
छोटो के बाँकी छ,
धाप ड्याम र मणिचुर पनि
या छेउमा चाहिँ धाप ड्याम र मणिचौड पनि यसको नजिकै पर्छ। पदयात्रा हिँड्दै तपाईँ चिसापानी, त्यसै गरी तपाईँ धाप ड्याम, मणिचौड र
उहाँ सुन्दरी।
सुन्दरी जलसम्म पनि पुग्न सक्नुहुन्छ। साइकल यात्रा गर्न सकिने रुट पनि हो यो। अहिले त कालोपत्रे भएका कारणले अझ यो अलिकति भिरालो ठाउँ भएका कारणले यहाँ ढलान गरिएको छ। पदयात्रा गर्न पनि प्रशस्त मात्रामा आउँछन्। धार्मिक दृष्टिकोणले त यो महत्त्वपूर्ण स्थल हुँदै हो। कुशल छायाकार नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै हामी कागेश्वरीको कागको प्रतिमाबाट बिदा चाहन्छौँ। नमस्कार।